तपाईँले त 12 हातको केरा फलाउनु भयो नि बुवा।
रोपेको थियो, उयो फल्ला भन्ने लागेको थियो नि, फल हो, फल्दो रहेछ।
12 हातका केरा तेरा नै मेरा।
तेरा न मेरा मेरा
दर्शक अचम्म केरा फलो 10 फिट 9.5 होइन बुवा, माथि नै पुर्याउँदा सोझ्याउँदाखेरि कति आयो?
9.5 भएछ अहिले। अझै बेसी छ।
सोझ्याउँदा त ल 10 फुट। बिरु लिम्बूले 12 हातको केरा ल्यायो। दर्शकबिन यहाँ हेर्नु होला, बुवा हेर्नुहोस्, बुवाले पनि भेट्नु भएको छैन, माथिसम्म हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, तल पुर्याउँदा बुवा भुइँ भेट्नलाई 2 फुट, यहाँ भुइँ भेट्नलाई 2 फुट मात्रै छ बुवा, आउनु त यहाँ 2 फुट मात्रै छ, ल 2 फुट मात्रै बाँकी।
ल हजुर, 2 फुट मात्रै रहेछ अब।
62 वर्षमा के देखि लाउनु भयो
यसलाई भनेको यो केरा देखाएको थिएन मैले, कहीँ देखेर खोजी गरेर चाहिँ ल्याइयो देख्न चाहिँ योभन्दा अगाडि आफ्नोभन्दा
यो केरा? अहिलेसम्म देख्नु भएको थियो? अच्छा यहाँ हेर्नुहोस् है दर्शकबिन, बिरु लिम्बूले 12 हातको केरा ल्यायो, नपत्याइ हेर्नु होला। यहाँ धिमाल बुवा नि मसँगै हुनुहुन्छ। बुवा यो कोला फलेको के कोला कोला थाहै छैन।
1.5 वर्षमा यो फल हो, फल हो, थाहा छैन यो।
बुवा लगभग यहाँ कति हजार कोसा होला?
यो म चाहिँ गराएर सक्दिनँ, यहाँहरूले नि अन्दाज गर्नु होला।
दर्शकबिन म बिरु लिम्बू झापामा फल्यो 12 हातको केरा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। 12 हातको केरा चाहिँ बिरु लिम्बूले ल्याएर आएको छु झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1बाट। दर्शकबिन हामी सँगै रहनु होला। 12 हातको केरा कसरी फल्यो, यो 12 हातको केरा तेरा नै मेरा भने जस्तै तेरा बाई छोरा 12 बाई नाति बुढाका धोक्रा काँधै माथि। दर्शकबिन आज हामी चाहिँ यो बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 झापामा छौँ। धेरै दर्शकले माया गर्नुभएको छ हिट टिभी नेपाल बिरु लिम्बूको मिडिया। दर्शकबिन हामी सँगै रहनु होला र बिरु लिम्बू युट्युब च्यानलमा पनि भिडियो बजिरहेको छ भने Biru Limbu Facebook page, hit TV नेपालको official Facebook page Hit TV Nepal र बिरु लिम्बूमा पनि भिडियो सामग्री बजिरहेको छ। यो रमाइलो कुराकानी पनि छ, यो चेतनामूलक कुराकानी पनि छ। एकजना चाहिँ किसान बुवासँग गरेको यो कुराकानी तपाईँहरूमाझ मैले ल्याएर आएको छु। पेसाले उहाँ अन्य पेसा व्यवसाय गर्नुहुन्छ, आज यो केरा खेती गरिराख्नु भएको छ, घरमा 12 हातको केरा फलाउनु भएको छ। सुन्दै अचम्म छ है बुवा। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, हजुर ठिक छ हजुर।
शुभ नाम?
मेरो टिका धिमाल, बुद्ध शान्ति 1 होक्से।
तपाईँले त 12 हातको केरा फलाउनु भयो नि बुवा।
रोपेको थियो, उयो फल्ला भन्ने लागेको थियो नि, फल हो, फल्दो रहेछ।
कसरी फलाउनु भयो?
सुनेर चाहिँ यो लामो अरे भनेर सुनेर खोजी गरेर ल्याएको थियो, ल्याएर रोपेको आफ्नै अगाडि फलो। खुसी छु अहिले।
रोपेको कति वर्ष पछाडि?
1.5 वर्ष लाग्यो, 1.5 वर्षमा फलेको।
1.5 वर्ष पछाडि। अचम्म लागेन बुवा?
होइन, अचम्म भन्दा पनि पहिला एकपल्ट देखाएको थिएँ, अब यत्रो होला भन्ने चाहिँ मलाई लागेको थिएन। अब यो अझै बढ्दैछ, अझै अचम्म हुन चाहिँ बाँकी नै छ, बाँकी नै बस्छ।
देख्नु भएको थियो कहिले कहिले 12 हातको केरा यसरी फलेको तपाईँले?
मैले यत्रो त देखाएको थिएन, सानो कतै देखाएको थियो, त्यो त्यसै खोजी गरेर ल्याएर रोप्दाखेरि अब यो त अचम्मै भइसक्यो मलाई पनि। अब अझै बढ्दै जाँदा अझै अचम्म हुन चाहिँ बाँकी छ।
दर्शक पनि हामी सँगै रहनु होला। टिका बुवा भन्नुहुन्छ 12 हातको केरा फलाए, यति लामो केरा फल्छ जस्तो लागेको थिएन, तर फल हो। कसरी थाहा पाए स्थानीय पत्रकारहरूले? हामी त टाढा टाढाबाट आयौँ, बिरु लिम्बूको मिडिया पनि हिट टिभी नेपाल होइन, स्थानीय पत्रकारहरूले कसरी थाहा पाए 12 हातको केरा फलेको बुवा?
मैले चाहिँ यसो सामाजिक सञ्जालमा नयाँ लाग्यो, नयाँ लागेपछि यसो छ्यासा हालिदिरहेको थिएँ। हालिदिएपछि पहिलो सर्वप्रथम त हाम्रो के अरे झापा अनलाइन उहाँले थाहा पाउनुभयो, आइहाल्नुभयो।
ए
त्यस पछाडि
पूर्वी इन्फो आउनुभयो, नरेन मगर आउनुभयो।
पूर्वी इन्फो आउनुभयो, नरेन मगरजी आउनुभयो। त्यस पछाडि बुद्ध शान्ति साप्ताहिक अलि मात्रै अलि अगाडि हजुर बुद्ध शान्ति साप्ताहिक, अहिले चाहिँ हाम्रो हिट टिभी नेपालबाट आउनुभएको छ, बिरु लिम्बू आउनुभएको छ।
जेस धेरै आए, धेरै आए। हिट टिभी नेपाल बिरु लिम्बू आए।
रमाइलो गफगाफ हुँदैछ।
दर्शक पनि हामी सँगै रहनु होला। स्थानीय सरकारहरू आउनु भएको छ भिडियो हेरेपछि?
आउनु भएको छैन, स्थानीय सरकार आउनु भएको
आउनु भएको छैन। जस्तै स्थानीय स्तरमा चाहिँ कृषि तथा पशु पन्छी चाहिँ सम्बन्धीको चाहिँ एउटा क्याटेगोरी चाहिँ एउटा चाहिँ कृषि पशु पन्छी हेर्ने चाहिँ एउटा चाहिँ कार्यालय नै हुन्छ, मन्त्रालय नै हुन्छ।
हुन्छ। त्यो म पनि जनप्रतिनिधि भइवरी 5 वर्ष सामान्य परिषद भए पनि भएर फर्केको हुँ।
उहाँहरू आउनु भएको छ कि छैन? ए ए अँ
तर मलाई के लाग्छ भने सरकारको ध्यान
किसानतिर नभएको।
कृषितिर लगभग नै न्यून दिए पनि नगण्य रूपमा यसो झारा टार्ने काम मात्रै भएको र किसानहरूलाई खासै हेरेको देखिँदैन र अहिलेसम्म केन्द्रैदेखि नै विचार गर्दा छैन।
यो 12 हातको केरा चाहिँ यहाँ फलिराख्दाखेरि गाउँका आए कि आएन हेर्नु?
गाउँका त दिने पछि खाली छैन,
के भन्छन् गाउँका आएर?
आएर अचम्म पर्ने, हेर्ने हो, जाने हो, फोटो खिच्ने, टिकटक बनाउँछन्, फोटो खिच्छन्, भिडियो लान्छन्।
फोटो खिच्छन्, टिकटक बनाउँछन्, भिडियो लान्छन्, हैरान दिएका होला नि तपाईँलाई।
म त बिहानदेखि बेलुकासम्म घरैमा छु, हिँड्नै भएको छैन।
राम्रो लुगा लाग्यो, चिटिक्क लुगा लायो होइन?
होइन, म अहिले हिँडिसकेको मान्छे हो, म आफ्नो पेसामा हिँडिसकेको थिएँ। फेरि तपाईँले फोन, मेरो भेटनेरी पेसा हो,
ए पेसा के गर्नुहुन्छ? अनि कसरी हिँडिहाल्न आँट्नु भएको मान्छेलाई कसरी रोक्यो?
त्यहाँ गाई बिमारी थियो, तपाईँले फोन गरेपछि म फेरि ठ्याक्कै रोकिएँ।
ए बिरु लिम्बूले फोन गर्दा बित्तिकै
बिरुले मैले फोन गरेँ त्यही ठ्याक्कै रोकिएर बसेँ। अब म फेरि अब यस पछाडि मेरो हिँड्नु नै छ, त्यहाँ गाई बिमारी छ, त्यो गाईको उपचारमा मैले पुग्नुपर्छ।
दर्शक ए भनेपछि भेटनेरीको काम गर्नुहुन्छ।
हजुर, भेटनेरी मेरो 40 वर्ष भयो।
कति वर्ष भयो बुवा यो पेसामा लाग्नुभएको?
हजुर, 40 वर्ष भयो।
सरकारको जागिर पनि खानुभयो?
होइन, मैले खाएको छैन, मेरो एकदम प्राइभेट हो, प्राइभेट गर्दैछु।
भनेपछि प्राइभेट? ए प्राइभेट काम गर्नुभयो, राम्रै चलिरहेछ व्यवसाय भेटनरीमा?
एकदम राम्रो, भ्याउँदिनँ। हजुर, 40 वर्ष भयो, अहिलेसम्म भ्याउन गाह्रो गाह्रो।
कतिवटा पालिका हेर्नुहुन्छ यहाँ तपाईँले?
म पहिला त 5-6वटा गाउँपालिका हेर्थेँ, अहिले चाहिँ अब उत्पादन धेरै भएको छ। म पहिला एक्लै थिएँ, यहाँ एक्लै थिएँ, 5-6वटा गाउँपालिका हेर्थेँ।
ए एक्लै हुनुहुन्थ्यो?
अब अहिले चाहिँ र पनि म त्यस्ता टिका धिमाल भनेपछि परिचित छु म, परिचित छु म।
टिका भनेपछि हुरुक्कै हुन्छन्, टिका धिमाल भनेपछि सबै हिर्कै हुन्छन्।
हजुर, होइन, स्थानीय नजिकलाई लाउने, अप्ठ्यारो साह्रो गाह्रो परेकोमा बोलाउँदै हुनुहुन्छ, जान्छु अहिले पनि।
ए जस अहिलेसम्म बलले भ्याएछ, भ्याउँदै हुनुहुन्छ।
ए, म मजाले भ्याइरहेको छु।
दर्शक पनि हामी सँगै रहनु होला। टिका धिमाल बुवा भन्नुहुन्छ, म पेसाले चाहिँ भेटनेरी डक्टर हुँ, तर घरमा फलिदियो 12 हातको केरा।
होइन, यता मेरो भेटनेरीको साथसाथै मेरो यतापट्टिको त मेरो त पहिलो रुचि हो नि त यो त।
ए अँ कृषि व्यवसायमा।
हजुर, मेरो कृषि त मेरो रुचिको कुरा हो।
ए अँ यो घरभरि के लाउनु भएको?
अब मैले
माउरीको डुँडै डुँड रहेछ।
त्यो मैले अहिले नयाँ सोच बनाएर एउटा बनाएको छु, अहिले हेरौँला त्यसलाई पनि।
हुन्छ बुवा।
यी हेर्नु, नयाँ बिरुवाहरू ल्याएको छु।
ए अँ के के छ? भर्ला पनि रहेछ बुवा।
यो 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 स्याउ छ, यो भोर्लो पनि हजुर, यो स्याउको बिरुवा छ, मधेसमा फल्छ।
ए स्याउ पनि छ बुवा। यो स्याउ अँ मदिसे स्याउ।
अब यो एउटा ओल भन्छन्, यो पश्चिमतिर पाउँछ।
ए ओल, गुर्बो भन्छ यो गाउँले भाषामा।
गाउँलेमा चाहिँ यहाँ चाहिँ गुर्बो, तर यो ओल हो, गुर्बो जस्तै हो।
कति किलाको फल्छन् बुवा?
यो फल्छ 15-20 किलोसम्मको,
बुवालाई मैले यता नजिकै लगाएँ, केराकै बढी छेउमा ल्याएँ, आइरहेको छौँ हामी।
15-20 किलोसम्मको फल्छ।
हेर्नु त दर्शकबिन, 12 हातको केरा तेरा नै मेरा बिरु लिम्बूले ल्यायो। हेर्नुहोस् हाम्रो चाहिँ हिट टिभी नेपालमा। मैले अलिअलि यसलाई चाहिँ हल्लाए पनि यो हल्लाउँदा केही पनि हुँदैन होला होइन बुवा?
झर भने चाहिँ फेरि खत्तम छ, हल्लाउन चाहिँ पाइएन।
चुडेर त झर्दैन। हल्लाउन पाइएन र पनि अलिकति छोएँ। दर्शक पनि हामीसँगै रहनु होला। यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ।
यहाँ हेरौँ न, अब यो भएर तोक्चे लगाएको छु माथि, तोक्चे लगाएर थामेको छु।
अब ए अँ ए टोक्चे पनि ल जा, यो अझै पनि बढ्छ जस्तो छ।
हजुर,
करिब यहाँदेखि यहाँ भेट्नलाई कति छ है त? बुवालाई म अलिक परै राखेँ।
हेलो,
यहाँ बुवाको फोन आएको आइछ, उहाँ भेटनेरी डक्टर पनि हुनुहुन्छ। लगभग यहाँ दर्शक यहाँ भेट्नलाई, भुइँ भेट्नलाई 2 फुट, यहाँ भुइँ भेट्नलाई 2 फुट मात्रै छ। बुवा आउनु त यहाँ 2 फुट मात्रै छ।
हजुर, 2 फुट मात्रै रहेछ अब।
ल 2 फुट मात्रै बाँकी। दर्शकबिन भुइँ फुट्नलाई, भुइँ चाहिँ छुनलाई 2 फुट मात्रै बाँकी छ। अब 2 फुट त होइन, यहाँले त पुरै खाल्डो बनाउनु पर्छ होला बुवा, अब
होइन, 2-2.5 फुट त यो कोसा पत्लिँदै गइहाल्छ।
तलसम्म
अब बढ्ने कुरा त अलग्गै छ यसको।
यसलाई खाल्डो पनि बनाउनु पर्यो होला अब।
खालै बनाउनु पऱ्यो अथवा बङ्ग्याएर लानु पऱ्यो।
दर्शकबिन हामीसँगै रहनु होला। टिका धिमाल बुवा धेरै बिजी हुनुहुन्छ। उहाँ पेसाले
आउँछु, म एकछिन यहाँ एकछिन अल्मलिरहेको छु,
चाहिँ उहाँ चाहिँ भेटेनरी डक्टर हुनुहुन्छ।
आउँछु भाइ, आउँछु।
उहाँ चाहिँ अब चाहिँ आफ्नो पेसा व्यवसायतिर लाग्नलाई रेडी हुनुहुन्छ। फोन आएको आइछ। कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। बुवाका यहीँ चाहिँ नजिकै मैले ल्याएँ, तानेरै ल्याएँ बुवालाई, जे जाला जाला जे पर्ला। यी 12 हातको केराको नजिकै गएँ म, आइरहेछु। 12 हातको केरा तेरा नै मेरा, 13 भाइ नाति 12 भाइ छोरा।
12 छोरा 13 नाति, बुढा धोक्रो काँधैमा थियो।
12 हातका केरा तेरा नै मेरा।
13 न मेरा मेरा।
दर्शकबिन अचम्म केरा फलो माया गरिदिनु होला टिका धिमाल बुवालाई, धेरैभन्दा धेरै माया गरिदिनु होला। यो केरालाई चाहिँ संरक्षण गर्नका लागि स्थानीय सरकारले पनि पहल गरिदिनु होला। कृषि प्रविधि मन्त्रालयबाट पनि यो केराको रिसर्च गरिदिनु होला। बुवालाई माया गरिदिनु होला। उहाँ भेटनरी डक्टर हुनुहुँदो रहेछ। कृषि पशु पक्षी सम्बन्धी उहाँले धेरै 40 वर्ष भएछ काम गर्नुभएको। टिका बुवासँगै म जोडिन्छु। बुवा अनि यो चाहिँ अब भिडियो बनाउने त लस्करै भयो होला। आज बिरु लिम्बू आए,
अब झन् बढ्ला, झन् बढ्ला।
अरू पनि आउला, सबैलाई अब अन्तर्वार्ता दिँदा दिँदा भाइरल।
मैले त घरबाट हिँड्नै पाएकै छैन। उहाँले सुरु गर्नुभएको, त्यहाँदेखि म घरबाट हिँड्न पाएकै छैन।
नरेनजीले सुरु गर्नुभयो घरबाट,
नरेनजीले सुरु गर्नुभएको थियो, त्यहाँबाट त मैले निस्किने पाएकै छैन।
पाएकै छैन। फोन आउँछ, फोन आएकै गर्छ होला।
फोन आउँछ, बस्दिनु है एकछिन भन्छन्, अब कोही बसो, अब कोही त्यत्तिकै बिना सूचना आउँछन्। अहिले थुप्रैजना आएर गइसक्नुभयो।
गइसके। उहाँ एकदम बिजी हुनुहुन्छ, त्यो पनि हामी देखाउँछौँ।
ठिकै छ, मेरो अरू पनि नयाँ बिरुवाहरू छन्। हजुर हजुर,
दर्शकबिन हामी सँगै रहनु होला। उहाँ टिका बुवा एकदमै बिजी मान्छे, हेर्नुहोस् न फोन आएकै। यहाँ 12 हातको केरा छ।
नमस्ते, म एकछिन पछाडि गर्छु ल, म एकछिन
यो 12 हातको केराले भुइँ छुनलाई 2 फुट मात्रै बाँकी छ। दर्शकबिन हामी सँगै रहनु होला। कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। बुवालाई मैले छेउमै ल्याएँ, तानेर ल्याएँ बुवालाई। बुवा कार्यक्रमको लगभग अन्तिममा छौँ। तपाईँलाई त अब भाइरल यो 12 हातका केराले त लगभग 1 महिना 2 महिनासम्म बनाए बनाए। केरा नपाकिन्जेलसम्म त हामी नि आउँछौँ।
होइन, पाकेपछि म बोलाउँछु नि। पाकेपछि खानुपर्छ बसेर, कस्तो रहेछ स्वाद।
यसलाई चाहिँ कृषि प्रदर्शनीमा लानु पर्ला बुवा पाकेपछि।
पाकेपछि अब हेरौँ। अब तपाईँ यो पुर्याउन त सकिँदैन, एउटा गाडी नै रिजर्भ गरेर हाल्नु पर्यो, पुरा सुताएर लानु पर्यो।
तर भाँचिएला भन्ने डर कसरी बोकेर लाने? सकिँदैन। यसलाई ट्याक्सी चाहियो कि हेलिकप्टर चाहियो? हो पुरै होइन?
अब यो पुरै बढिसक्दा त धेरै लामो छ नि त, 3-4 जनाले काँधमा हालेर हिँडाउनु पर्यो यसलाई।
अन्त यसको कोसा लगभग यत्रो यत्रो होला होइन?
हेर्नु अहिले ठुल्ठुलो भइगयो नि माथि त।
कोसा त माथि पाक्न आँटिसक्यो, अब तल पनि फल्या फलै छ।
अब यो कोला बढ्ने क्रम पनि हुँदै जान्छ क्या र माथिबाट पाक्दै आउँछ क्या र यो, त्यस्तो लाग्छ।
तपाईँलाई बिउहरू पनि माग्दै होलान् मान्छेले, के भनेर माग्छन्,
बिरुवा माग्ने जति छ नि काठमाडौँतिरबाट कताबाट कतिजनाले फोन गरिरहनु भएको छ, त्यो बिरुवा चाहिँ हामीलाई उपलब्ध गराइदिनु भनेर फोन गरिरहेका छन्।
के भन्नुहुन्छ उहाँहरूले? उहाँहरूले लाखौँ दर्शकले हेर्नुभएको छ, बिरु लिम्बूको फ्यान फलले पनि हेर्नुभएको छ है बुवा।
हजुर, हेर्नु भएको छ, हेर्नु भएको छ।
उहाँहरूलाई के भन्नुहुन्छ? यदि उहाँहरूलाई यो केराको बिउ बिजन मन पर्यो भने, मागे भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब अहिले त म धेरै दिन सक्दिनँ, जति भएको चाहिँ म दिन्छु।
कसरी गोटा पाउन सकिन्छ?
अब त्यो मूल्य पनि नभन्नु हो, कति त्यतिकै साथीभाइलाई त्यतिकै पनि दिन सकिन्छ होइन, रोपाइ भन्न पनि सकिन्छ,
लु लैजाऊ है रोप, होइन लगेर 12 हातकै केरा फलाउनु है।
फलाउनु है भन्न पनि सकिन्छ।
यसको
9 फुट भनेपछि कति हात? 1.5 हात भनेको कति हुन्छ?
9 फुट 1.5 फुट, 9 फुटमा कति हुन्छ?
एक हातमा 1.5 फुट हुन्छ।
6 हात,
6 1.5 9, 6 हात।
6 हात, 12 हातको केरा भन्नु पर्ला कि क्या बजियालाई?
12 हातको चाहिँ हुन्छ, 12 हातको चाहिँ होइन, अब हुन्छ चाहिँ।
12 हातको भनौँ न, सिधा पार्दा त भइगयो नि।
अब यो यसो नि त, यो हेर्नु न, होइन, यो पातलो हुँदै जान्छ, यो त 2-3 फुट त्यसै बढ्छ, अनि यो उँधो अझै बढ्छ।
12 हातको। ल ल ल। दर्शकबिन, झापाको बुद्ध शान्ति गाउँपालिकामा 12 हातको केरा फलेको छ। मसँग चाहिँ किसान बुवा पनि सँगै हुनुहुन्छ। अब यो एकदमै आश्चर्यचकित पार्ने एउटा चाहिँ केरा फलेको छ झापामा। हामी सँगै रहनु होला। म बिरु लिम्बू तपाईँहरूमाझ म आइरहेको छु। म बुवासँग यहाँ वरिपरि यो केराको छेउछेउमा जाँदैछु। बुवा, यो लगभग केरालाई नापौँ न माथिदेखि तलसम्म, माथिदेखि तलसम्म। ल दर्शकबिन, यो 12 हातको केरा यहाँहरूलाई हामी चाहिँ नाप्दैछौँ, यहाँ निकाल्दैछौँ फिता पनि। यो फिता माथि नपुग्ला जस्तो छ। हामी यहाँ बिरु लिम्बूको चाहिँ यो हिट टिभी नेपालमा र बिरु लिम्बू चाहिँ पेजमा र बिरु लिम्बू युट्युब च्यानलमा बिरु लिम्बूले 12 हातको केरा ल्यायो। दर्शकबिन यहाँ हेर्नु होला, बुवा हेर्नुहोस्, बुवाले पनि भेट्नु भएको छैन। माथिसम्म हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, तल पुर्याउँ त बुवा।
ल ल अब
अब यो हेर्नुहोस् है, के अचम्मको भिडियो ल्यायो बिरु लिम्बूले। हेर्नु है, यहाँ 9 फिट राम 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 भेट्नुदेखि 10 फिट, 9.5 होइन बुवा, माथि नै पुर्याउँदा सोझ्याउँदाखेरि कति आयो?
9.5 भएछ अहिले। अझै बेसी छ,
सोझ्याउँदा त ल 10 फुट, 10 फुट सोझ्याउँदाखेरि 10 फुट। दर्शकबिन अचम्मको केरा ल्याएँ मैले बिरु लिम्बूले। यहाँ हेर्नुहोस्, यहाँ बुवासँग हामी कुराकानी गरिरहेका छौँ, हामी सँगै रहनु होला। यो चाहिँ लगभग यहाँ चाहिँ यो केराको चाहिँ यो फलहरू हेर्दाखेरि अचम्मको केरा छ। माथिदेखि यो भेट्नुदेखि करिब यो बुङ्गासम्मै छ, अझै यो बुङ्गादेखि मुनि लाग्छ होला होइन बुवा?
बढ्नेवाला छ, बढ्छ बढ्छ, धेरै तल बढ्छ बढ्छ।
बढ्छ होला होइन बुवा? यो बुवालाई नै दिएँ मैले, गोजीमा राख्नु न बुवा। ल दर्शक पनि हामी सँगै रहनु होला। यहाँनिर चाहिँ स्थानीय बुवा हुनुहुन्छ। बुवा, लगभग यहाँ कति हजार कोसा होला?
यो म चाहिँ गराएर सक्दिनँ, यहाँहरूले नि अन्दाज गर्नु होला।
13 बाई छोरा 12 बाई नाति, बुढाका धोक्रा काँधैमाथि भन्थ्यो होइन त।
काँधैमाथि यसलाई मैले चाहिँ गरेर सक्दिनँ
यो गरेर साध्य छैन। कम्तीमा दर्शक यहाँनिर चाहिँ यो केरा फल्दाखेरि फेददेखि यो भेट्नुदेखि तल टुप्पैसम्म अझै तल छ, भुइँसम्मै फल्ने यो अवस्था छ।
होइन।
करिब 5000 कोसा फल्न सक्छ यो।
यो कोसा बढ्दै जाँदा यसरी पातलिँदै आउँदाखेरि त यो त 2-3 फुट त त्यसै पनि जान्छ।
भुइँ नै छुन्छ, तलै जान्छ नि बुवा नि।
अनि यसको बढ्ने क्रम पनि छँदैछ, लाग्छ 15-16 फुट हो, 14-15 फुटको त पक्का पक्का पक्कै हुन्छ, यो केरै हुन्छ यो।
14-15 फुटको त कोला केरै हुन्छ नि बुवा। यो के केरा हो? चिनी कोला हो कि के हो? के केरा
अब यो यसको चाहिँ जात मलाई थाहा छैन, यो हजुर थाहा छैन।
अहिलेसम्म कहाँ भेट्नुभयो?
मैले बिरुवा चाहिँ खोजी गर्दै जाँदा बिरुवा चाहिँ एउटा भेटियो, भेटेर अब यो पहिले कहीँ देखेको थियो मैले, अनि यसलाई खोज्ने क्रममा मभन्दा पनि मेरो छोरो रुचित धिमाल, ऊ अझै इन्ट्रेस्टेड छ यसलाई कहाँबाट कसरी फेला पारेर ल्याएर उसले।
ए अँ, आज छोरो कहाँ छ?
छोरो आज बुधबारे छ, मेरो भेटनरी दोकान छ, हजुर दोकानमा बसेको छ।
के गर्नुहुन्छ छोरो? ए त्यहीँ बस्नुहुन्छ। दर्शकबिन हामी सँगै रहनु होला।
अनि उसले यत्रै मात्रै बिरुवा, यत्रै मात्रै एउटा सानो बिरुवा ल्याएको थियो एक वर्ष, अनि रोपेको थियो, रोपेपछि मऱ्यो त्यो, हरायो।
आज हामी यहाँ ए अँ
अनि पछि सानो मकैको बोट जस्तो भएर निस्क्यो, फेरि आयो।
फेरि आयो।
अनि आएपछि त्यसलाई संरक्षण गर्ने क्रममा 1.5 वर्षमा यो फलो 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 थाहा छैन यो।
यो कोला फलेको के कोला कोला थाहै छैन। दर्शकबिन, हाम्रो स्थानीय भाषामा पूर्वमा यसलाई कोला भन्छ भने यसलाई चाहिँ अझै सुधारिएको भाषामा नेपाली भाषामा केरा भन्ने गरिन्छ। दर्शकबिन हामी सँगै रहनु होला। बुवासँग हामी यहाँ फर्मली कुरा गरिरहेका छौँ। क्यामेराम्यानलाई म नजिकै ल्याएँ। केराको बुङ्गा यहाँ उँधो देखाउनलाई मैले यो केराको बुङ्गा यहाँ हेर्नुहोस् दर्शकबिन, बिरु लिम्बू बुवालाई पनि मैले टुक्रुक्कै बसाएँ यहाँ हेर्नुहोस् है दर्शकबिन, बिरु लिम्बूले 12 हातको केरा ल्यायो, नपत्या हेर्नु होला। यहाँ धिमाल बुवा नि मसँगै हुनुहुन्छ। बुवा कति वर्षको हुनुभयो टिका बुवा?
म 62 वर्षको भएँ हजुर।
अहिले 62 वर्षमा के देखि लाउनु भयो यो?
यसलाई भनेको यो केरा देखाएको थिएन मैले, कहीँ देखेर खोजी गएर चाहिँ ल्याइ।
यो केरा अहिलेसम्म देख्नु भएको थियो?
यो देख्न चाहिँ योभन्दा अगाडि आफ्नोभन्दा अगाडि चाहिँ देखेकै हो, नदेखि त यो खोजिएन। देखेपछि अनि अब छोरो चाहिँ खुरुन्दा रेसमा कहाँ पाउँछ खोजी गएर ल्याएरै छोड्यो उसले, ल्याएरै छोड्यो।
ल्याएरै छोड्यो। दर्शकबिन, बिरु लिम्बूले 12 हातको केरा ल्याएको छ। यो तपाईँको हो कि मेरो हो कि कसको हो, दर्शकको हो कि कसको हो, हामी कसैको होइन। यहाँ टिका बुवाको केरा हो। तपाईँहरूले पनि यो झापाको बुद्ध शान्ति कति हो सरी ए बुवा, यो बुद्ध शान्ति एकमा आएर बुवाको घरमा टुप्लुक्क आएर हेर्न सक्नुहुन्छ, भिडियो पनि बनाउन सक्नुहुन्छ।
बुद्ध शान्ति एक हो।
यो बुवालाई चाहिँ यो केरा यति राम्रो उत्पादन गर्नुभएको छ, बुवाले फलाउनु भएको छ। यो केरा फलोस् नभाँचियोस्, हावाले पनि नलाइजोस्। अनि यसलाई चाहिँ केन्द्रीय कृषि मन्त्रालयबाट पनि यो केरालाई, यो केराको बिउ बिजन जोगाउनको लागि चाहिँ केन्द्रीय चाहिँ कृषि प्रविधि मन्त्रालयबाट अथवा प्रदेश कृषि प्रविधि मन्त्रालयबाट अथवा स्थानीय कृषि प्रविधि मन्त्रालयबाट पनि यसको चाहिँ रिसर्च गरेर यसको बिउ मात्रै जोगाउन पाए है, नेपाल अधिराज्यभरिका किसानहरूले यो केरा रोपेर फाइदा लुट्न पाउँथ्यो होला, धेरै पैसा कमाउन पाउँथ्यो होला, सक्थ्यो होला, होइन बुवा?
हजुर, यसलाई संरक्षण गर्नु एकदम जरुरी नै छ।
यसलाई है।
मैले धेरै दुःख गरेर मात्रै यसलाई बचाएको छु।
को को हुनुहुन्छ अहिले तपाईँ घरमा?
घरमा हामी 5जनाको परिवार छ, म र श्रीमती अनि छोरा बुहारी र एउटी नातिनी छ।
5जना हुनुहुन्छ। ए अँ बुवा, माथिको त यो खाना खाने बेलाको हुन आँटेछ नि त होइन?
भइसक्यो यो त, माथि त भइसक्यो हुन।
यो खाने बेला हुन आँटेछ है यहाँ माथिको त।
अब माथिको छिपेर खाना हुने खालका कोसा भइसके।
अँ माथिको चाहिँ औलो जस्तो रहेछ होइन?
माथि चाहिँ अब त्यो सुरुमा लागेको चाहिँ कोसा बढेन, माथिबाट चाहिँ कोसा बढ्दै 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 आयो।
अँ ए यहाँबाट चाहिँ पुरै कोसा बडो, कोसा आएको आएकै आएको आएकै, राम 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 राम।
यो जति कोसा बढ्दैछ घरि त्यति लामो हुँदैछ।
घेरा कतिवटा छ नै, घेरा गन्नै साध्य नै छैन यहाँनिर, होइन त?
अब हामीले हिजो र आजमै यो नाप्दा आधा फुट फरक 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 परिगयो, त्यसरी बढ्दैछ, बढेको बढेछ।
अँ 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 बढेको बढै, बढेको बढै होइन? 1 घेरो 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55।
त्यो त एक पाटो मात्रै हो।
राम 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 राम। दर्शकबिन, करिब यो घेरा कोसाको वरिपरिको घेरा 100 घेरा छन्, 100 कोसा, 100 कोसाको खाप होला यो, होइन?
100 खाप, 100 खाप चाहिँ
100 खाप, लगभग 100 खापमा यो सबै ठुलो मोटायो भने कत्रो होला यो केराको?
यो त अब यो अरू कोलाभन्दा 15-20 घरी बराबर एउटै हुन्छ नि, एउटै हुन्छ नि।
एउटै हुन्छ होइन? तपाईँलाई यहाँ किसानहरू आएका छन् यो केरा देखेपछि भयो?
एकदम आउने क्रम हेर्ने क्रम एकदम अविरल छ। मैले घरबाट निस्किन पाएको छैन।
दर्शकबिन, हामी सँगै रहनु होला। अब पूर्वमा चमत्कार भइरहेछ। बिरु लिम्बूले चाहिँ पूर्वबाट चाहिँ पूर्वको झापा बुद्ध शान्ति एकबाट चाहिँ टिका चाहिँ धिमाल बुवाको यो घरबाट कौसीबाट आँगनबाट चाहिँ यो 12 हातको केरा ल्याएर आएको छु।
ठिक
अचम्मको केरा फलो। दर्शकबिन, हामी सँगै रहनु होला। बुवासँगै हामी कुराकानी गरिरहेका छौँ, थप कुराकानी बुवासँग हामी गर्नेछौँ।
नमिसकिन्छ।
यसको अर्को उपर कहाँ सार्नु भएको छ त्यसले पनि फल्दैछ बुवा?
त्यो फल्न सुरु गर्यो, त्यसले एउटै यसकै बच्चा हो त्यो।
त्यसको नि 12 हातकै केरा झर्दैछ घरि, यस्तै झर्दैछ।
अब सुरु मात्रै गर्यो,
त्यसलाई नि हेर्न जाउँ न त लु, कहाँ हो? लु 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 जाउँ जाउँ। क्यामेराम्यानलाई मैले यो ल्याउन लाएँ। दर्शकबिन, हामी सँगै रहनु होला। लु क्यामेराम्यान आउनु पऱ्यो है हजुर।
यो स्याउ भयो होइन, यो जुनार भयो है,
ए स्याउ ल आउनु पऱ्यो। अँ यतै रेकर्डमै।
यो जुनार भयो,
ए जुनार पनि लाउनु भएको छ,
यो अङ्गुर हो, यो सेतो अङ्गुर हो,
अम्बा पनि रहेछ। ए सेतो अङ्गुर,
यो रातो अङ्गुर, पहेँलो रातो कालो अङ्गुर हो यो होइन।
राम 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 राम। अनि यता अम्बा, लु त्यो 12 हातको केराको यता कहाँ पसाउन थालेको यो हेरौँ न बुवा, आउनु त।
यो केजी अम्बा भन्छ यसलाई। यहीँबाट देखिएको नि,
ए हे लु लु लु, यो पनि 12 हातकै केरा फल्ने रहेछ।
यहाँ माथि सुरु मात्रै गर्दैछ नि, भर्खर सुरु गरेर भने
यसले सुरु गर। ए हे यो कति वर्ष भयो बुवा यसलाई रोपेको?
यो त्यो रोपेको यो एक वर्ष भयो होला यो।
यो रोपेको।
हजुर, 6 महिना
अनि यो सुपारीको बोटैभरि तपाईँको त उयो नै उयो रहेछ, मरिचै मरिच।
मरिच छ मेरो मुख्य खेती नै मेरो मरिच हो।
जाउँ न अब उता घुमौँ हामी। लु दर्शकबिन, हामी सँगै रहनु होला। यहाँ टिका बुवासँग हामी घुम्दैछौँ। उहाँ पेसाले चाहिँ भेटनरी डक्टर हुनुहुन्छ। 12 हातको केरा फलेको उहाँको घरमा नै हो, आउनु सक्नुहुन्छ। बुवा एकदम रमाइलो हुनुहुन्छ, उहाँलाई भ्याइ नभ्याइ छ। यता गाई पनि छ। अहिले हामी भर्खरै बुवाका घरमा आएर दही चिउरा पनि खायौँ। यहाँनिर बुवाका घरमा चाहिँ गाई रहेछ, गाई थाकेको छैन बुवा।
गाई छैन, भर्खर भ्याइरहेछ, भ्याउँदैछ।
र हामी सँगै रहनु होला। यता है क्यामेराम्यान, यहाँ बुवाको यो अब हामी यो के मौरी पनि रहेछ होइन?
हजुर, यो मैले नयाँ सोच गरेर यस्तो खालको डोल बनाएको छु।
ए मौरीको घर
हजुर, मैले घर बनाउँदै हेर्न, यो घर बनाउँदाखेरि मौरी आउँछ।
यहाँ आउँछ बुवा अनि मौरी?
यो घर बनाउँदै मैले यो ताक हाल्न लगाएर अब यसमा चाहिँ बक्सा काठको फर्मा बनाएर भित्र हालिरहेको छु यसरी यस्तो खालको।
अँ अँ ए हे हे ए हे मौरीलाई कहिले अब आउँछ यहाँ माउरी चाहिँ?
हजुर, अब यो आउँछ माघ फागुनमा।
कतिवटा घार बनाउनु भएको छ यो सबै गरेर वार पर माउरीलाई?
यो 24वटा बनाइदिन्छु। हजुर, 24वटा बनाइदिन्छु। यो पुरानो रुँडेहरूमा त छँदैछ मौरी। अब यो चाहिँ नयाँ खालको छ, यो यीभित्र एटेच गरेको छु।
दर्शकबिन लाखौँ दर्शकले हेरेर माया गरिदिनु भयो टिका बुवालाई र उहाँकै घरमा अब 12 हातको केरा फलेको मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। र सम्बन्धित निकायले पनि उहाँको यो 12 हातको केरा फलेको चाहिँ आएर अनुसन्धान गरेर उहाँलाई यो बिउ मात्रै जोगाउन मात्रै भए तापनि होइन तपाईँहरूले सपोर्ट गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ।
छोरो पनि आइ
कार्यक्रमको अन्तिममा छौँ। छोरो आइपुग्नु भयो?
आउँदैछ।
ए ल ठिक छ। कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा लाखौँ दर्शकले हेर्नुभयो बिरु लिम्बूको फ्यान फलले हिट टिभी नेपाल, hitttvnepal.com चाहिँ दर्शकहरूले हेर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
उहाँहरूलाई हेरिदिनु होला, हेरिदिनु भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता खालका नयाँ, अब मेरा अरू धेरै कुराहरू थिए, अब छोटो समय भयो, सबै कुरा भन्न लेख्न भन्न पाइएन।
अर्को पटक राखौँला, दोस्रो भिडियोमा राखौँला।
र यस्ता खालका खोज गरेर चाहिँ हाम्रो ठाउँलाई चाहिँ बिरुवा रोप्ने, बिरुवा रोपेर चाहिँ वातावरण मैत्री बनाउने लागि चाहिँ पर्यावरणलाई शुद्ध गर्नको लागि बिरुवा अनिवार्य छ र बिरुवा रोपौँ, समृद्ध बनाउँ भन्न चाहन्छु।
Thank you बुवालाई है, विशेष धन्यवाद समय दिनुभयो।
नमस्ते हजुर, नमस्ते हजुर, हस् हस् हस्।
ल है, ल बिरु लिम्बूको मिडियाबाट विशेष धन्यवाद। Thank you.